आज संक्रामक पशु रोग नियन्त्रण विधेयकमाथि सैद्धान्तिक छलफलमा मान्यज्यूहरूले उठाउनुभएका अधिकांश विषयहरू सकारात्मक नै छन्। संशोधनमा आएका विषयसहित समितिमा दफावार छलफल हुने क्रममा आवश्यक विषयहरू पनि हामीले समावेश गरी यो विधेयकलाई थप समृद्ध बनाउन सकिन्छ अथवा थप यसलाई सुधार गर्न सकिन्छ भन्ने कुरा पनि म भन्न चाहन्छु। विशेष गरेर मैले जवाब दिनुभन्दा अगाडि थोरै कुरा चाहिँ यसको अलिकति ब्रिफिङ, त्यसको अलिकति यसको पछाडिको थोरै चाहिँ ब्रिफिङ गर्न चाहन्छु। विशेष गरेर नेपालमा पशुपन्छी क्षेत्र, अब तपाईँहरूले नै भन्नुभयो अघि पनि प्रश्नहरूमा, लाखौँ घर परिवारको जीविकोपार्जनको आधार हो। यस क्षेत्रमा देखा पर्ने संक्रामक रोगले पशुधनको मृत्यु गराउने तथा उत्पादनमा कमी ल्याउनुका साथै किसानहरूको आय र समग्र अर्थतन्त्रमा नकारात्मक असर पनि परिराखेको छ। विगत केही वर्षदेखि नै देखा परेको African swine fever, lumpy skin रोग, बर्ड फ्लू लगायत जस्ता नेपालमा धेरै समय अघिदेखि नै देखा परिरहेका खोरेत, PPR, rabies जस्ता रोगहरूका कारण स्थानीय स्तरदेखि राष्ट्रिय स्तरसम्म ठुलो असर गरिरहेको पनि छ। अब यस्ता रोगमध्ये जुनोटिक प्रकारका रोग जस्तै रेबिज, क्षयरोग लगायतको जापानिज इन्सेफ्लाइटिस जस्ता रोगहरू पशुमा मात्र सीमित नभएर मानव स्वास्थ्यमा समेत असर गरिराखेको छ। यस्ता रोगका कारण जनताले उपभोग गर्ने पशुजन्य उत्पादनको स्वास्थ्यमा समेत चुनौती थपिएको वर्तमान सन्दर्भमा यस्ता रोगहरूलाई पशु चिकित्साको विषयमा मात्र सीमित नगरी समग्र एक स्वास्थ्यको अवधारणा अनुसार पशुपन्छी, मानव र वातावरण स्वास्थ्यको साझा विषयको रूपमा सम्बोधन गर्न आवश्यक पनि थियो। यो सन्दर्भमा चाहिँ अहिलेको जुन हामीसँग भएको कानुनी विषयहरू छ त्यसको व्यवस्था चाहिँ अलिकति पर्याप्तता भएन भन्ने अवस्थामा चाहिँ हामीले हाल नेपालमा पशुपन्छी, माछा, जुनोटिक लगायतका संक्रामक रोग नियन्त्रण गर्न पशु स्वास्थ्य तथा पशु सेवा ऐनदेखि व्यवस्था गरिएको छ। तर मुलुक सङ्घीय शासन प्रणालीमा गइसके पश्चात तथा पछिल्लो अवस्थामा पशुपालनमा भएको व्यावसायिकता र नेपालले पशुजन्य उत्पादनको वैदेशिक व्यापारमा वृद्धि हुँदै गइरहेको वर्तमान अवस्थामा सीमित व्यवस्थासहितको विद्यमान कानुनी अवस्थाले मात्र समग्रतामा यस विषयलाई सम्बोधन गर्न नसक्ने भएकोले गर्दाखेरि साथै मुलुक सङ्घीयतामा भए पनि कसले के कार्य गर्ने भन्ने समेतको चाहिँ दुविधा हुँदा, समयमा रोग निदान र नियन्त्रण नहुँदा रोग थप फैलिने र ठुलो क्षतिको सम्भावना बढिरहेको छ। तसर्थ तिनै तहलाई चाहिँ हामीले सरकारको अधिकांश जिम्मेवारीको स्पष्टता सहितको रोग र शीघ्र पहिचान सहित प्रकोप न्यूनीकरण सहित पशुपक्षी तथा माछा संक्रामक रोग नियन्त्रण गर्न स्पष्ट कानुनी ढाँचा आवश्यक भएकोले नेपाल सरकारले चाहिँ यो विधेयकलाई चाहिँ यस सम्मानित सदनमा चाहिँ पेश गरेको हो। अब यो कुरा भइसकेपछि अब उद्देश्यको हकमा चाहिँ मैले विशेष गरेर हामीले यो कुन उद्देश्यका साथ यहाँ ल्यायौँ त भन्दाखेरि यसको मूल उद्देश्य भनेको नेपालमा पशुपन्छी तथा मत्स्य क्षेत्रमा देखा पर्ने संक्रामक र महामारीजन्य रोगको शीघ्र पहिचान र सूचना, सम्प्रेषण, सर्भिलेन्स र रोकथाम, नियन्त्रण र निवारण तथा उन्मूलन गर्न आवश्यक कानुनी आधार तयार गर्नुपर्ने रहेको छ। र अर्को कुरा चाहिँ विधेयक कार्यान्वयन नहुँदाखेरि प्रारम्भिक अवस्थामा पहिचान गरी रोग फैलिनबाट रोक्न पशुजन्य उत्पादनको ओसार पसार नियन्त्रण गर्ने आवश्यकता पर्दा सङ्क्रमित पशु र वस्तुहरूको सुरक्षित व्यवस्थापन तथा नष्ट गर्ने किसानलाई राहत र क्षतिपूर्ति उपलब्ध गराउने र एक स्वास्थ्यको अवधारणा अनुसार चाहिँ सङ्घ, प्रदेश तथा स्थानीय तहमा सम्बन्धित निकायबीच स्पष्ट समन्वय कायम गरी प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिन्छ भनेर यो विषयवस्तुहरू ल्यायौँ। अब मैले मान्य सदस्यज्यूहरूले मान्य प्रेम दङ्गाल ज्यूले उठाउनु भएको यो पशु महामारी नियन्त्रणका लागि राहत कोष बनाउने भन्ने सन्दर्भमा पनि हजुरले प्रश्न गर्नुभएको छ। यस सन्दर्भमा छलफल गर्न सकिनेछ र मान्य युवराज शर्माज्यूले पशु रोग औषधिको व्यवस्था औषधि ऐन 2035 ले गरेको पशु औषधिको उपलब्धता र पहुँच तथा गुणस्तर नियमनको विषयमा उक्त ऐनमा व्यवस्था गरिने जानकारी मैले गराउन चाहन्छु। मान्य गरिमा ज्यूले जुन वन्यजन्तुमा देखा पर्ने रोगको महामारी नियन्त्रणको विषयमा पशु सेवा विभागले वन्यजन्तु हेर्ने सम्बन्धित विभागसँगको समन्वयमा गर्न सकिने व्यवस्था थप गर्न सकिन्छ र पशु रोग फैलाउने पशुबाहेक अन्य दुध, मासु, दाना, सोत्तर लगायतका विषयहरूको ढुवानी नियमन गर्ने सुझावको सकारात्मक रहेको छ। त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र माननीय नारायण दत्त मिश्रज्यूले मान्यज्यूले दिएका सुझाव एकदमै सकारात्मक रहेको र यो ऐनमा स्थानीय तह र प्रदेश तहलाई थप अधिकार प्रदान गर्न खोजिएको जानकारी म गराउन चाहन्छु। र महामारी घोषणा गरेको अवस्थामा बिमाको विषय के हुने भन्ने विषयमा पनि यसमा चाहिँ थप छलफल गर्न सकिने व्यवहारमा जानकारी गराउन चाहन्छु। त्यसै गरी माननीय विष्णु कुमारी सापकोटाज्यूले एक पशुको ढुवानीलाई नियन्त्रण गर्न सकिन्छ भन्ने यसकोले अर्को क्षेत्रको पशु तथा मानव स्वास्थ्यलाई असर गर्ने भएकोले यस विषयलाई जोड दिएको जानकारी मैले गराउन चाहन्छु। त्यसै गरेर माननीय वासुदेव घिमिरेज्यूले चाहिँ प्रयोगशालामा व्यवस्थालाई सबल र किसानको पहुँचमा पुर्याउने विषय सकारात्मक रहेको र मरेका पशुलाई पशु बिमाबाट समाधान गर्न सकिन्छ र सरकारले पशु बिमाको हकमा 75% पशु बिमा प्रिमियम दिने गरेको व्यवहार पनि मैले यहीँबाट जानकारी गराउन चाहन्छु। त्यसै गरेर धर्मेन्द्र पासवानज्यूले, माननीय धर्मेन्द्र पासवानज्यूले सोध्नु भएको यो ऐन प्रदेश स्थानीय तहलाई अधिकांश अधिकार प्रष्ट दिएको छ। महामारी वा संक्रामक रोगको अवस्था तिनै तहको अधिकार क्षेत्रभित्र रहेको स्पष्ट जानकारी गराउन चाहन्छु र समितिहरू चाहिँ प्रदेशले पनि बनाउन सक्ने व्यवस्था पनि रहेको जानकारी गराउन चाहन्छु। र अब यो कुराहरूलाई चाहिँ थप छलफल गरेर यसलाई अगाडि बढाउन सकिने भन्ने कुराको लागि चाहिँ मैले यहाँ जानकारी गराउन चाहन्छु। र फेरि पनि मलाई चाहिँ मान्यज्यूहरूकोमा जुन कुनै सही हिसाब छुटेको कुरा जानकारी गराउनु भयो, यसको सन्दर्भमा माननीय सम्माननीयज्यूले चाहिँ स्पष्ट पारिसक्नु भएको कुरामा को लागि मैले धन्यवाद दिन चाहन्छु। र अहिलेलाई मैले माननीय सदस्यज्यूहरूले सोध्नुभएको प्रश्नको उत्तर यति नै भन्दै आफ्नो कुरा यहीँ राख्न चाहन्छु। हस्, धन्यवाद।